युवा जोस, युवा जाँगर र जुन सचेत नागरिकको प्रतिनिधित्व गर्दै अगाडि बढ्नुभएका युवा जोसका धनी सुधन गुरुङ, जो सुरक्षाकर्मी बेगर या त सूचना बेगर भन्ने खालको जुन आइरहेको छ, पक्कै पनि केही गोप्य संयन्त्र र गोप्य सूचना त हुन्छ नै।
हौ।
सर्वसाधारण या त सबैलाई थाहा हुने गरी जानु भएन छ र पनि सुरक्षाको दृष्टिले आफ्नो सीमा बोर्डरका चाहिँ भूभागहरू अनुगमन गर्नु, निरीक्षण गर्नु र त्यहाँ उपस्थिति हुनु राम्रो कुरा हो। यसलाई स्वागत योग्य मान्न सकिन्छ र स्वागत योग्य पनि हो।
हौ।
मैले सुनेको थिएँ खासा र चाहिँ रसुवा पनि पुग्नुभयो भनेर चाहिँ आइरहेको थियो, त्यो चाहिँ सामाजिक सञ्जालमा त्यति आएन, तर यो त निकै चर्चाको विषय बनेको छ। तर त्योभन्दा पनि साँच्चै नै हाम्रा सीमा सुरक्षा बलहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्ने सम्बन्धित पात्रहरू,
तर किन उहाँ सुरक्षा निकायलाई जानकारी नै नदिएर किन जानुहुन्छ यसरी? यो छड्की हान्नुको कारण के हो? भेषै बदल्नुको कारण के हो?
त्यसभित्र कमी कमजोरी नहोस्, हिजोको यथास्थितिवाद र हिजोको चाहिँ जुन छ नि विकृति विसङ्गतिको विरुद्ध लड्नको लागि सूचना नदिकन जाने हो, गोप्य रूपमा जाने हो।
अनि सूचना नदिएर गए चाहिँ उहाँ दुश्मनले भेट्यो भने
त्यति पनि डराउने हो त भने तपाईँ भोलि मर्नु
ए नयाँ युवा जोस जाँगर छ, 30-32 वर्षको युवा छ भन्दैमा कुदिहाल्ने, त्यो पनि सिमानामा
होइन, तपाईँ भोलि मर्नु छ आज कसैले मार्दैन, भोलि मर्नु छ आज कसैले मार्दैन, जब भोलि मर्नु नै छ त के फरक पर्छ? त्यस कारणले देशका लागि, सुन्नुहोस् न, देशका लागि लड्नेहरू मर्न डराउँदै डराउँदैन।
पाखुरा सुर्किहाल्ने होइन?
मर्न डराएको भए परिवर्तन हुँदैन थियो। त्यस कारणले उहाँले जे गर्नुभयो राम्रो काम गर्नुभयो, यो स्वागत योग्य छ एकदमै।
जे गर्नुभयो राम्रो काम गर्नुभयो होइन? होइन सुरक्षा नै होइन, आफ्नै गृह मन्त्रालयको नेतृत्व उहाँले गरिरहनु भएको छ, तर प्रहरी प्रशासनमाथि नै उहाँलाई भर छैन, विश्वास छैन।
हजुर, होइन, विश्वास नभएर होइन कि
आफ्नै प्रहरीहरूलाई, आफ्नै कमान्डमा रहेका प्रहरीहरूमाथि विश्वास छैन उहाँलाई।
कहाँ हुन्छ त्यो। तपाईँलाई देखाउँदाखेरि एउटा मिडियामा एउटा फोटो देखियो भनेर चाहिँ कोही पनि गएको छैन भन्न मिल्छ त?
मिडिया बिनै जानुभयो, सुरक्षाकर्मी बिनै जानुभयो, भिडियो आफै खिच्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले आफ्नै मोबाइलबाट।
पक्कै पछाडि सुन्नुहोस्, पछाडि सुरक्षाकर्मी छ, ठिक छ त। पक्कै पनि सीमा सुरक्षामा भएका कमी कमजोरीहरूलाई खबरदार गर्ने अवसर पनि हो र सरकारले गर्दै गरेका कामपट्टिको एउटा विश्वसनीयताको आधार पनि हो नि।
अब सशस्त्रको डिआइजीले तस्करहरूलाई पक्र्दैन अरे क्या भन्ने कुरा आएको छ।
हो, तपाईँले अहिले भन्नुभएका सुन, बस राम्रो भयो त।
त्यहाँका स्थानीयहरूले त्यही भनिरहेछन्, गृहमन्त्रीज्यूलाई सुनाइरहेछन् के, त्यहाँको पीडा सुनाइरहेछन्।
त्यसो भएपछि त जो सुधन गुरुङ आफै गृहमन्त्री एक्लै, त्यो पनि कसैलाई नलिकन गएको विषयलाई लिएर हामीले टिका टिप्पणी गर्नु पर्दैन। जनगुनासो बटुल्न जानुभयो नि उहाँ, यसरी ठाउँ ठाउँमा पुग्नुपर्छ, अझ धेरैको जनगुनासो लिनुपर्छ। हामीले समय मिलाएर भेट्न जानुपर्छ भने उहाँ आफै भेट्न आउनुभयो भने कति सजिलो हुन्छ कुरा गर्न।
होइन देशको
हामीले कुरा लाउनु पर्ने कति कुरा छ।
होइन
हामीलाई प्रधानमन्त्री र गृहमन्त्रीले मात्र होइन, धेरै शासकहरूले एकछिन मात्रै टाइम दियो भने हामी कति कुरा लाउँथ्यौँ भनेर बसेका छौँ। त्यहाँ चाहिँ सिधै गृहमन्त्री स्थानीय स्तरमै पुग्नुभयो भने आफ्ना जनगुनासो त राख्न पाइयो नि त।
के साँच्चीकै तस्करहरूसँग डिएसपीको मिलिमत्त नै होला त बाह्रमा?
त्यो राम्रो पक्ष हो। यस्तो हो, तस्करसँग मिलेमतो भन्दा पनि हिजो बिचौलिया राज भएका कुरा त अहिले छर्लङ्ग भइसके त, देखिसके त। गगन थापाले प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको लस्कर हुन्छ अनि सुशासनका कुरा गरेर हामी पत्याउँछौँ भन्थे, पछि गगन थापा नै केपी ओलीको पछाडि लागे। अब थाहा पाए कि थाहा पाएनन्, पत्याए कि पत्याएनन् थाहा छैन, तर बिचौलिया अहिले पक्रेपछि चाहिँ हो कि क्या हो जस्तो चाहिँ छ।
अब त्यो डिएसपी ती सुरक्षा बलहरूलाई कारबाही प्रक्रिया अगाडि बढ्ला कि नबढ्ला? त्यसरी खुलेआम चाहिँ सिमानामा तस्कर हुन्छ रे, कारबाही गर्ने किन? कानुन डन्डा चलाउने किन त?
त्यस्तो भएपछि त कारबाही भइहाल्छ नि। अब एकपछि अर्को गर्दै कारबाही हुने कुराहरू हो। तपाईँ के बुझ्नुहोला भने पक्कै पनि गृह मन्त्रालयले एउटा हेलो गृह मन्त्रालय भन्ने नम्बरसहित सार्वजनिक गरेका छ नि।
होइन गृहमन्त्री होइन, गृहमन्त्रीज्यूले चाहिँ जानकारी दिएर जाँदा पनि त हुन्थ्यो के अरे, किन गुपचुपै जानु पर्यो?
त्यसैले के हुन्छ प्रश्न भने जानकारी गएर के म तिमीहरू भाग, म आउँदैछु, चोर जति बच है भन्न जाने?
चोरै पक्र्न गएको हो त? चोर त कतिले भन्दछन् क्या, यदि साँच्चीकै ठुला तस्करहरू भ्रष्टाचारीहरू पक्र्ने त काठमाडौँमा छन् नि, कहाँ बाह्रमा जानुपर्छ, सिमारा जानुपर्छ छोप्नलाई?
यस्तो हो, बिचौलियाको लहरो चाहिँ वीरगन्जबाट चलेको छ भन्ने पनि त सूत्रधारहरू पुगेको हुनसक्छ नि त।
ए बिचौलियाको तस्करहरूको जालो चाहिँ सिमारामा छ?
बस फिजारिएको के बोर्डरमा त हुने हो नि, तिनीहरू बोर्डरमा छ भन्ने कुरो थाहा पाएर पुगेका हुन सक्दैन।
हो।
पक्कै पनि अहिलेका गृहमन्त्रीले देशलाई न्याय दिनको लागि, जनतालाई सुशासन दिनको लागि पक्कै पनि सक्रिय भूमिका खेल्दै त्यहाँ पुग्नुभयो भन्ने कुरा लाग्छ।
तर युवा हुँदैमा जोस छ, जाँगर छ भन्दैमा त्यसरी फनफनी पनि कुद्न पनि त भएन नि।
एउटा काम गर्ने जुन छ नि, सुशासनको जगमा टेकेर देशलाई एकछिन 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 सुन्नुहोस् न, तपाईँ नआउनु भएको भए म बोल्न पाउँथेँ?
होइन, काम गर्ने हुटुटी छ, निर्देशन दिने हो, आफै फिल्डमा पाखुरा कसेर जाने त।
तपाईँको पनि त जबरजस्ती हो कि अथवा चाहिँ बाध्यता हो कि यो जनतासम्म जनतालाई सचेत बनाउने चाहिँ नि उद्देश्य हो। यो तिनवटा कुरा त सँगसँगै आउँछ नि।
हो
तपाईँलाई रहर पनि होइन, बाध्यता पनि होइन, त्यहाँभित्र दुइटै कुरा मिलेको छ।
हो हो हो
रहर पनि हो, बाध्यता पनि हो र सरकारलाई खबरदारी पनि हो, किनकि सचेत नागरिकको कर्तव्य पनि हो।
हो
फेरि त्यस्तै गृहमन्त्रीले सुशासन दिन्छु भनेर लाग्नु भएको, उहाँको 100 दिन पुग्न लाग्यो।
हो। पुग्न लागिसक्यो।
यो सरकारको 100 दिन पुगेका दिन जनतालाई धेरैवटा कुराहरू 1 2 3 भन्दै पुरा गर्नु छ, सुनाउनु छ।
हो
यहाँ त यो गरिया पनि भएन, त्यो गरिया पनि भएन, यो पनि गरेन, त्यो पनि गरेन, केही पनि गरेन भन्न त छोडेका छैनन्।
हो।
तर यो काम गरेका छौँ है हामीले भनेर देखाउनको लागि सबै काम गर्नु छ।
अब यतिखेर यो बालन सरकार तपाईँले भन्नुभयो 100 दिन पुग्न लाग्यो भन्नुभयो, 100 दिनको काम के देख्नुहुन्छ?
धेरैवटा यस्तो हो विरोध।
सबै आलोचना आलोचना गरेर सक्यो, सुकुम्बासीलाई लखर्दा लखर्दै 3 महिना सक्यो।
सुन्नुहोस् न, दुईटा सुकुम्बासी लखेटियो, एउटा पीडित सुकुम्बासीलाई व्यवस्थापन गरियो, त्यो सदाका लागि सुकुम्बासी समस्या समाधान हुन्छ।
हो हो
अर्को बिचौलिया र माफिया सुकुम्बासीहरूलाई लखेटियो, ती सदाका लागि अब अन्त्य हुन्छन्।
हो हो।
अर्को त सुकुम्बासीका नाममा बिचरा 3 कट्ठा जग्गावालालाई अहिले नियन्त्रणमा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। एउटै पाटाका 3टा सिक्का नै तपाईँलाई मैले बताएँ। अब यो पछि के के गर्यो भन्नु धेरैवटा छन्।
तर हजुर।
कसले लिएर आयो सुशासनको जगमा उभिनको लागि बिचौलियाको रजगजको अन्त्य सुरुवात कसले ल्यायो? यो हिजो बिहान जन्मिएको हो। दीपक भट्ट जस्ता बिचौलियाको चाहिँ घेरा पटक पटकको सरकारले तोड्न सक्यो, तर अहिले त सरकारले कारबाहीको प्रक्रिया मात्रै चलाएको थियो, अदालतले त प्रमाणितै गरिदियो नि, होइन र?
गर्यो। अब होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूलाई तिमीहरू जाऊ, एकमुष्ट रूपमा 25,000 लग अनि तिमीहरू जाऊ भनेर लखर्दैछ क्या।
त्यो यस्तो हो,
अनि 25,000 दिने लखर्दिने, 25,000ले कति दिनसम्म खाने बस्ने?
उनीहरूलाई त बासको व्यवस्था सहित हुँदैछ त, के चाहियो त अब?
25,000ले कति महिना टिक्ने, कहिलेसम्म खाने?
सुन्नुहोस्, अहिले त भाडा दिएको हो कि त्यो भाडा 25,000 रुपियाँ लिएर जाऊ, कोठा खोजेर बस, अनि तिमीलाई चाहिँ नि मासिक भाडा यति भनेर तोकिदिएको छ त।
तर अभिभावक त देखाएन क्या सरकारले।
सुन्नुहोस् न, सुकुम्बासीको विषयमा धेरै टिका टिप्पणी नगर्नुहोस्, जो कुरा आवश्यक छैन कि।
रोइरहेका छन्, भोकै छन्, नाङ्गै छन्, बर्खा लागेको छ, प्राकृतिक विपदले लखटिरहेको छ।
सरकार, सुन्नुहोस् न, सरकार बाचा गरिरहेछ, सुन्नुहोस्, सरकारले बाचा गरिरहेछ सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छु भनेर। हामी वितरण गरेको लाल पूर्जा कुरेर बस्ने हो या त हामी कुरा मात्रै गरेर बस्ने हो? सरकारले भनेको समयसँग कुर्नु पर्यो, टाइम लाग्न सक्छ, केही समय थपिन सक्छ, त्यो पनि कुर्ने हो। त्यसपछि पाएन भने बोल्ने हो कि
अब सुकुम्बासी विष्णु पौडेललाई पनि जग्गा दिन्छ कि दिँदैन यो बालन सरकारले?
होइन? बास त दिनु पर्ला नि त। सर्वस्व सबै राष्ट्रियकरण,
अहिले त पक्राउ गरेर भित्र हालेको छ विष्णु पौडेललाई त।
सम्पूर्ण सम्पत्ति गैर स्रोत खुलेका जतिलाई राष्ट्रियकरण गर्दै स्रोत खुलेकालाई छोड्दा उहाँको सम्पत्ति रहेन भने दिनु परेन बास।
हो। 2050 सालमा सुकुम्बासी हुनुहुन्न रहेछ, अहिले करोड अरबपति हुनुहुन्छ, फेरि प्रहरीले पक्राउ गरेर भित्र हालेको छ, सरकारले पक्राउ गर्यो भन्ने छ।
अब यस्ता पात्रहरू जो जति भेटिन्छन् यिनका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने, उनीहरूलाई फिल्डमा पठाइदिने काम गरेर खाऊ भनेर।
तर विष्णु पौडेलको हकमा मानवीयता देखाएन अरे कि यो बालेन सरकारले।
हजुर,
हेर्नुहोस् त, रातारात पक्राउ गरेर प्रेसरको रोगी, प्रेसरको बिरामी औषधि त खानिदिनुपर्छ नि बिचरा,
ए औषधि नै खाँदैन है
खान्दैन रे। अनि उहाँले चाहिँ आफ्नै लागतमा चाहिँ म प्लेनमा चढेर पनि जसो कानुनलाई सघाउन म आउँछु भन्नुभयो, तर प्रहरीले चाहिँ कर्याप बनाएर गाडीमै कोचेर ल्यायो।
त्यस्ता प्रहरीको जाहिर खाइदिनु थियो, पक्रिसकेपछि छोडिदिन मिल्छ? अहिलेसम्म त्यस्तो कानुन छ?
होइन, कानुनलाई सघाउँछु त भनिसक्नु भएको छ त उहाँले।
पक्रेपछि छोड्न मिल्छ त भने? सम्बन्धित ठाउँमा नबुझाइकन छोड्न मिल्छ? त्यो टीका टिप्पणी गर्दाखेरि पनि मिल्दो जुल्दो र पस्तो चाहिँ गर्नुपर्छ।
होइन, प्रधानमन्त्री कार्यालयलाई पनि खबर गर्नु पऱ्यो, मलाई पक्राउ, आफूलाई पक्राउ पर्ने सूचना आएपछि मलाई पक्राउ नगर्नु म सघाउँछु भन्नु पऱ्यो, तर बालेनले वास्तै गरेनन्।
अनि पक्राउ नगर्नु भन्ने हो त प्रधानमन्त्रीलाई? अघिल्लो दिनसम्म प्रधानमन्त्रीले के गर्न सक्छ गरेर देखाऊ भन्ने, भोलि गएर पक्रिँदा नपक्र भन्ने हुन्छ। सबैभन्दा पहिला अख्तियारमा मुद्दा परेका कुरा र अख्तियारले छानबिन गर्दै गरेका कुरा उहाँहरूलाई जानकारी थियो। सघाउनुहुन्थ्यो भने तुरुन्त उपस्थिति भएर अख्तियारसँगै जोडिएर काम गरिहाल्नुहुन्थ्यो।
करोडौँ लाखौँ सेयर गरेको पनि कुराहरू आएको छ। बिचौलियाका नायके दीपक भट्टसँग पनि नाम जोटिएको छ। अब तपाईँले पूर्व अर्थमन्त्री हुनुहुन्छ, 4-5 पटकसम्म मन्त्री बन्नुभएको, तपाईँले कस्तो खालको मन्त्री हिजोका दिनमा बनाउनु भयो र आज कस्तो देख्नुभयो? विष्णु पौडेललाई तपाईँले कसरी चिन्नुहुन्छ?
सबैभन्दा पहिला विष्णु पौडेल जो आफैमा 7-8 चोटि मन्त्री खाइसक्नुभएका पात्र, 2-4 चोटि अर्थमन्त्री पनि बन्न भ्याइसक्नु भएको पात्र, साँच्चै नै देश र जनतालाई सुशासन दिने पात्रले आफै भ्रष्टाचार गरेर यति पैसा समाउनु भएछ भन्ने जुन सामाजिक सञ्जालमा आएको देख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने देश किन विकास भएनछ, देशले किन गति लिएनछ भन्दा किनकि भ्रष्टाचार, विकृति र विसङ्गतिको यो पराकाष्ठमा यस्तो अवस्था आउँदो रहेछ भन्ने कुराको चाहिँ नि उदाहरण हो।
हो।
र यो पटक पटक जेनजी पुस्ताले भ्रष्टाचार अन्त्यको नारा लगाउँदाखेरि उहाँहरूले दम्ब देखाएर दबाउन खोज्नुभयो। जेनजी पुस्ताबाट आएको अहिलेको सरकारले जो जसले भ्रष्टाचार गरेको छ उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ, अरू केही ठुलो कुरो भएको छैन।
तर बालन सरकारले तानाशाही भयो, निरङ्कुशता साध्यो, प्रतिशोध साध्यो भन्ने कुरा छ नि त एमाले त।
सुन्नुहोस् न, एमाले के भन्यो भन्ने भन्दा पनि विधिको शासन चल्नुपर्छ कि पर्दैन, कानुनी राज हुनुपर्छ कि पर्दैन, नागरिकलाई सुशासन दिनुपर्छ कि पर्दैन, या पात्रको कुरा नगर्नुहोस्, समग्र देश विकासका कुरा र देशलाई समुन्नत बनाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसभित्र को को पर्छन्, को को पर्दैनन्, को परे को पर्नेवाला छन् सँग कुरो होइन। जो कानुनभन्दा बाहिर छ, जसले आफूलाई कानुनभन्दा माथि ठान्छ, त्यो कानुनको दायरामा आउँछ, कानुनभित्र रहन्छ र जेल जान्छ।
अब विष्णु पौडेलपछि केपी शर्मा ओली टार्गेटमा छन् भन्ने कुरा छ। यी पासपोर्ट प्रकरणमा होइन,
यस्तो अरू कुरा गरौँ न, केपी शर्मालाई किन दपेटिरहेको?
यी पासपोर्ट प्रकरणमा त केपी शर्मा ओलीको नाम दुई ठाउँ जोटियो, अख्तियारले दुई ठाउँ नाम देखाएको छ, किटान गरेको छ।
यी पासपोर्टमा त आर्जु राणाको नाम आइरहेछ त, शेरबहादुर देउवाको नाम आइरहेछ त।
हो, आइरहेको हो।
शेरबहादुर देउवा चाहिँ पक्रिनु पर्दैन, केपी ओली नै चाहिरहने हो र? केपी ओली भागीदार भए केपी ओली पर्छन्, केपी ओलीको ठाउँमा शेरबहादुर देउवा भए शेरबहादुर देउवा पर्छन्।
होइन, उहाँले प्रधानमन्त्रीको त्यो नेतृत्वमा रहिरहँदाखेरि पनि आदेश दिनुभएको रहेछ नि त, यो मिलाएर गर भनेर।
हो, त्यो हुँदा त पर्छ त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भन्ने, अनि जो देशको ढुकुटी रित्याएर लुट्दाखेरि चुपो लाएर हेरिरहने हो भने त तमासा हेर्दा के हुन्छ? घाटा हुन्छ।
अब विष्णु पौडेल पछिको अर्को टार्गेटमा को पर्ला? अब विष्णु पौडेल पछिको अर्को गोल को चाहिँ पर्छ अब?
अब यस्तो 150 जना भन्दा माथिको लिस्ट चाहिँ सार्वजनिक हुन मात्र बाँकी, तयारी भएर बसेको भन्ने कुरो पाइएको छ।
होइन, सुदन गुरुङको हातमा भ्रष्टाचारीहरू 150 जनाको नाम परेको छ।
बस यो त कारवाही गर्नको लागि एकपछि अर्को तयार गर्दै गरे।
होइन, यो तपाईँको गोप्य सूचना हो कि तपाईँको अध्ययन अनुसन्धान हो कि यो हावादारी कुरा हो?
ल कसरी आवादारी कुरा हुन्छ?
के हो वास्तविक?
25वटा फाइल त रविले खोल्नु भएको थियो, त्यतै सिधै भइगयो,
एउटै फाइल खोल्ने आँट गर्नु भएन सुदनले।
कहाँ नखोल्नु? अहिले कुन कुन फाइल चलिरहेछ? गिरिबन्धुको फाइल कसले चलायो? सुदन गुरुङै हुन्। निर्मला काण्ड कसले चलायो?
सुधन गुरुङ नै हुनु।
खोल्छु मात्रै भने तर्सा त हो, कहिले खोल्ने?
यस्तो तर्सा सुन्नुहोस् न, हामीलाई चाहिँ कति भोक लाग्यो है खाइहाल्नु परेको छ, कति हतार भएको के भइहाल्नु परेको छ।
30-35 वर्षमा भोकै बसेको छ त, अनि गर्नु परेन, कामै गरेको छैन, रुवाइरहेको छ।
बस 30-35 वर्ष भोकै बस्या, अनि अहिले 30-35 दिन बल्ल 90 दिन भयो, के आत्तिनु भयो त?
हो, 90 दिन त गइसक्यो त। अब त यो सरकारलाई नयाँ सरकार भन्न मिलेन, अब त पुरानो सरकार भइसक्यो।
अब 10 दिनपछि पुरानो हुन्छ। पक्कै पनि अहिलेको सरकारले सबै भ्रष्टाचारीहरूका फाइल खोल्ने मात्रै होइन, सबैको दिनगन्ती सुरु गरिसकेको छ।
अब यसरी बालन सरकार यसरी निरङ्कुश बनेर, तानाशाही बनेर विपक्षीहरूलाई डपेट्दै धकल्दै धरपकड गर्दै जेलभित्र कोच्दै हाल्दै जहाँ भेट्यो त्यहीँबाट चिल्ले चल्ला छोप्या चाहिँ पक्रिन थाल्यो भने थाल्यो। अब विपक्षीहरू एमाले काङ्ग्रेस माओवादी सबैले चाहिँ मोर्चाबन्दी गरेर चाहिँ बालन सरकार विरुद्ध उत्रिँदैछन्। प्रचण्डजीले त भन्नुभयो अन्तिममा चाहिँ ठुलो भयानक तरिकाले चाहिँ एकता हुँदैछ र त्यो क्रमभङ्गता गर्ने मेरो ठुलो उथलपुथल गर्दैछु भन्नुभयो। एमालेसँग त छिट्टै चाहिँ एकता हुँदैछ भन्नुभएको छ।
यस्तो एमालेसँग उहाँको दुईचोटि एकता भयो, अब तेस्रोचोटि हुँदैछ।
हो, फेरि गर्दै हुनुहुन्छ।
उहाँहरूको कम्युनिस्ट एकता र कम्युनिस्ट विद्रोह एकता र क्रमभङ्ग भनेको भइरहन्छ।
हो हो,
त्यसले कति असर गर्छ, कति फाइदा गर्छ भन्ने कुरो उहाँहरूले आफूले आफैलाई समीक्षा गर्ने कुरा हो।
तर
उहाँ एक्लै हुनुहुन्थ्यो, बहुमतको सरकार बनाउन सफल हुनुभएको थियो। उहाँ अरूलाई साँठगाँठ गर्न लाग्नुभयो, बहुमत त के सिनियर पनि बन्न सक्नु भएन। जब त्यसपछि अरूसँगै पछाडि लाग्नुभयो, अरूसँग गर्दन जोड्नुभयो, बाँकी 30 सिटमा आएर अडिनु परेको थियो। अहिले 26 बटुल्दाखेरि पनि त्योभन्दा मुनि आउनु पर्यो।
होइन, प्रचण्ड
त्यस कारणले अब यो भिड बटुल्छु भन्या चाहिँ त्यो टाउके बटुल्छु भन्या होला।
यदि साँच्ची
हिजो माधव नेपालको नाम लिएपछि पहिला पानी हालेर कुल्ला गर्नुपर्छ मुख, अनि मात्र शुद्ध हुन्छ भन्ने ठाउँमा फेरि कार्यगत एकता र गठबन्धनले काम गर्ला। प्रचण्डलाई मान्छे होइन भन्ने केपी शर्मा ओलीले फेरि कार्यगत एकता गरेर अब त्यो सङ्गठनले नेतृत्व लिँदैमा पूर्णता पाउला।
अँगालो मार्दैछन्।
अँगालो त मार्न पाइन्छ, तर यतापट्टि फर्केर म तैँलाई सिध्याउँछु भोलि बिहान पक भनेर चाहिँ अँगालो मारे नि हुनसक्छ नि। त्यस कारणले कसैको गठबन्धन हुनु, कोही दरिलो हुनु, कोही बलिलो भएर चाहिँ नि शक्ति सञ्चय गरेर राख्नु लोकतान्त्रिक पद्धतिभित्र ठिक छ।
होइन,
जो भ्रष्टाचारीलाई कारवाही गर्नु हुँदैन भनेर गठबन्धन गरेको भने भ्रष्टाचारी कुनै पनि कानुन विपरीतकाहरूको दिनगन्ती सुरु भयो। जो जति ठुलो गठबन्धन भए पनि कानुनभन्दा माथिका कोही पनि छैनन्, ती कानुनी दायरामा आउँछन्।
प्रचण्डलाई के अरे बालन सरकारलाई प्रचण्ड भारी हुने भयो होइन?
त्यो लाग्या हुनसक्छ, तर बालेनलाई त त्यस्तो केही पनि लागेको छैन, न बालेनलाई लागेको छ न रविलाई लागेको छ। रविलाई 7वटा अदालतमा मुद्दा लगाउने बेलामा र रातारात अड्डा सार गर्ने बेलामा जो बेलुका अदालतको फैसला भयो, बेलुका पत्र नआउँदा पक्राउ गर्न जाने बेलामा त्यहाँ प्रतिशोध भएन, त्यहाँ अन्याय भएन, त्यहाँ कानुन विपरीत भएन।
हो
कानुन त्यस्तो बनाउनु पर्थ्यो, 10 बजे र 5 बजे भन्दा पछाडि समाउन पाइँदैन भनेर।
हो
अरूलाई पर्दा राति 12 बजे कोठामा सुतिरहेका ठाउँमा पक्रिन जान मिल्ने, आफ्नालाई पर्दा स्टेजमा जाँदाखेरि पनि ठुलो अन्याय हो नि, त्यो हुन्छ।
हो।
त्यस कारणले हिजो अरूलाई
तर माधव सर, रवि र बालेनको अनि प्रचण्डको सम्बन्ध चाहिँ कसरी बिग्रियो यिनीहरूको? हिजोका दिनमा त प्रचण्डजीले त गणतन्त्रका सुन्दर फुलहरू रवि बालेन यिनीहरूलाई फुल्न दिनुपर्छ, मलजल गर्नुपर्छ भन्ने नेता होइन र भने आज कसरी सम्बन्ध बिग्रियो?
यस्तो हो, रवि लामिछानेलाई पछाडि लाउन पाएको भए अहिले पनि सुन्दरै फुल हुन्, बालेन पछाडि भइदिया भए सुन्दरै फुल हुन्। अब एकैचोटि फड्को मारेर के खराए जस्तो जानु पर्थ्यो, मृग जस्तो जम्दिएर 2/3 सत्ता हत्याउन सफल भएपछि अब उनीहरूलाई कसरी गणतन्त्रको फुलबारी भन्नु? गणतन्त्र भन्ने नै नरहने भयो उनीहरूको भाषामा। हाम्रो भाषामा चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको जुन सिस्टम छ नि, विकृति, विसङ्गति र भ्रष्टाचार, अन्याय, अत्याचार र प्रतिशोध विविध कुराको अन्त्य हो।
हो।
विधिको शासन, कानुनी राज हो। त्यो लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि, अहिलेको रासपा तन्त्र भने पनि एउटै हो।
कतै अब प्रचण्डलाई त पक्राउ गर्दैन रवि बालेनले?
प्रचण्डले गल्ती गरे भए प्रचण्डलाई चाहिँ छोड्नुपर्छ भन्ने केही छ? गल्ती नगरे भए प्रचण्डलाई पक्रिनु पर्ने आधार केही छ? गल्ती गरे भए प्रचण्ड होइन, जो सुकै पनि बस्दैनन्। गल्ती गरेका छैनन् भने प्रचण्डलाई किन पक्रिनु?
हेर्नुहोस् त, 10 वर्ष जनयुद्ध भयो, त्यो जनयुद्धलाई जनयुद्ध मान्न तयार भएन रासपा, सशस्त्र जनयुद्ध मान्न तयार भएन बालेन सरकार।
सुन्नुहोस् न, नुवाकोटको सेरा दरबार पटक पटक आवाज उठ्यो, प्रचण्डले मलाई पक्रेर कारबाही गर र हो भने म कारबाहीको भागीदार हुन्छु भनेको छ।
हो हो
क्यान्टोनमेन्ट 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 आइरहेछ नि, हो भए मलाई कारबाही गर भनेको छ।
हो हो
छानबिन गर्न पाउने कि नपाउने? अनुसन्धान गर्न पाउने कि नपाउने?
हो।
त्यो बेला परे ल्याउने कि नल्याउने? त्यस कारणले दोषी भए भागीदार हुन्छन्, निर्दोष भए घर जान्छन्। बाबुराम भट्टराईले भनेको अर्को, 9 अर्ब बुढी गण्डकी म आफू सुरक्षित छु, 3-3 अर्ब 9 अर्ब खाएका छन्, तिनैजनालाई कारबाही गर्नुपर्छ, होइन भने मलाई कारबाही गरियोस् भनेको छ।
होइन, यतिखेर त बाबुराम भट्टराई त रवि बालेनकै अगाडि पुरा छायामा कुदिरहेका छन्, खै त त्यो प्रमाण दिएको?
कि त अब कारबाहीको प्रक्रिया खोइ अगाडि बढेको होइन, खोइ कारबाहीको प्रक्रिया अगाडि बढ्या।
त्यो प्रमाण दिने आँट किन गर्दैनन् बाबुरामले?
कारबाहीको प्रक्रिया अगाडि बढिसकेपछि सुरु हुने कुरा हो त्यो।
हेर्नुहोस् त, यता दुर्गा प्रसादले प्रमाण मसँग छ सुदनजी, म दिन्छु, चलाउनुहोस् डन्डा भन्दै हुनुहुन्छ, खै प्रमाण लिन गएको?
अहिले परेको छैन नि त। अहिले बाबुरामको प्रमाण पनि चाहिएको छैन, अनुसन्धान हुँदैछ। अहिले दुर्गा प्रसाईको प्रमाण पनि चाहिएको छैन, यहाँ खोजबिन र छानबिन अनुसन्धान हुँदैछ।
हो
आवश्यक पर्दा देशको माया गर्नेहरूले लगेर दिन पनि सक्छन्। जस्तो हामीले बनाएका छन् नि दस्तावेजहरू, हामीले तयार गरेका छन् नि पेपरहरू, हामी गृह मन्त्रालयमा होस् या त कानुन मन्त्रालयमा होस्, अर्थ मन्त्रालयमा होस् या त सामान्य प्रशासन मन्त्रालयमा होस्, हामी आफै पुर्याइदिन्छौँ।
हो।
देशको माया छ, जनतालाई न्याय दिनुपर्छ, भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्नुहोस्, ती आफैले पुर्याउन जाने हो।
महाधिवेशनपछि शक्तिशाली सभापति रवि लामिछाने बन्नुभयो।
रवि लामिछाने र बालेन शाह दुइटै कम्पिटिसनमा हुनुहुन्छ।
अब राजनीतिक समीकरण फेरबदल के हुन्छ, तपाईँले के बुझ्नु भएको छ?
यस्तो हो, राजनीतिक समीकरण फेरबदल किन हुनुपर्छ, के हुनुपर्छ? अहिले केही पनि हुँदैन।
मनमुटाव छ भन्ने कुरा छ भित्रभित्र,
कहाँ छ, के को मनमोटाव छ?
त्यही भन्ने कुरा छ।
बालेनलाई त दिनु थियो, वरिष्ठ नेता नै हुनुहुन्छ। रविलाई सभापति दिनु थियो, सभापति नै हुनुहुन्छ।
हो।
जो महामन्त्री, उपसभापति, जो सहमहामन्त्री, सबैजना एक अर्कामा सबै खुसी हुनुहुन्छ। हार जितको सम्बन्धभन्दा पनि पार्टीलाई दरिलो बनाउने, बलियो बनाउने र पार्टीलाई ऐक्यबद्धताका साथ अगाडि लाने जोस र जागरका साथ सबै केन्द्रीय पदाधिकारीहरू लागिरहनु भएछ भने यसमा कसैले टीका टिप्पणी र विरोध दावास तर्कहरू गर्नु बेकार हो।
रवि कहिले प्रधानमन्त्री बन्छन् अब?
अहिले रविको प्रधानमन्त्री बन्ने बेलै भएको छैन।
होइन, बालेनलाई फिर्ता बोलाउने रे।
त्यो यस्ता गफ पनि नगर्नु न, जुन गफले चाहिँ के समाजमा अर्को विकृति नफैलियोस्। सरकार ढाल्न लाग्नेहरू आफै पाखा लाग्ने दिन आइसक्यो। अब तपाईँ फेरि बालेनले कहिले प्रधानमन्त्री छोडिदिन्छन्?
सरकार ढाल्नलाई एकताबद्ध भइसके, तपाईँ भने कहाँ पाखा लागेको कुरा गर्नुहुन्छ?
हुन्छ त, सुन्नुहोस् न, पाखा लागेको थियो, हदभर हारेपछि भुरा जति एकतिर भन्थे नि, त्यस्तै हो।
एकता भएर आउँदैछ नि त नि, डराउनु। अहिले त बालेन सरकार थरथर कामिरहेको छ अरे, मुटु त ढुकढुक गर्दै छाम्छ अरे साँझ बिहान बालेनले।
ठिकै हो, साँझ बिहान होइन, छिनछिनमा छाम्नुपर्छ मुटु भनेको कुरो चलिरहनुपर्छ। मुटु चलेन भने त सकिगयो नि, जिन्दगी अन्त्य भइगयो नि। त्यस कारणले विधिको शासन कानुनी राजका लागि बालेन, सुदन, रवि र बालेन सरकारका नेतृत्वमा रहेका सबै मन्त्रीमण्डलहरू एक भएर लडेका छन्, कोही पनि पछि पर्नेवाला छैन।
ठिक छ माधव सर, उसो त हामी अन्तिममा छौँ। सुरुमा उठाएको थिएँ मैले सुधन गुरुङ चाहिँ जसरी आफ्नो सुरक्षा बिना नै कुदिरहनु भएको छ होइन, यी बालेन सरकारका मन्त्रीहरू चाहिँ के चाहिँ खान्छन् र कुदिरहन्छन्? कहिले बालेनजी पनि मन्त्री आफ्ना सुरक्षा निकाल्ने जानकारी नदिएर भैँसीबारीतिर कुद्नुहुन्छ, एउटा चाहिँ बाह्रतिर कुद्छ होइन, के पूर्व पश्चिमतिर कुदा कुदै छ त यिनी दुइटाको त खान्छन् के?
एउटा कुरो चाहिँ के हो भने नि, यिनीहरूलाई मर्छु भन्ने डर छैन, यिनीहरूलाई एउटै छ, सुशासनको जगमा टेकेर देशलाई सुशासन दिने, नागरिकलाई न्याय दिने कुरामा यिनीहरूलाई चिन्ता छ।
हो
यिनीहरूलाई म भोलि नै मर्छु कि, मलाई मारिहाल्छन् कि, मेरो दिन गन्ती सुरु भइसक्यो कि भनेर यिनीहरूलाई कहीँनिर डर छैन।
हो
किनकि यिनीहरू आउँदाखेरि पनि सङ्घर्ष गरेर आएका छन्, जाँदाखेरि पनि यिनीहरू खुसी भएर जान्छन्, यिनीहरूलाई डर छैन।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।